Vyas Media Network.
हजुरले आफूले नै होइन, पहिलोचोटि चढ्दाखेरि अथवा फर्स्ट फ्यु टाइम्स होइन, पहिलो केही एक्सपिडिसनहरू जाँदाखेरि र अहिले नै, अहिले होइन, अब यो एक्सपिडिसनको मात्र दुईचोटि जाँदाखेरि होइन, 8000 मिटरमा आफ्नो बडीमा चेन्जेस के पाउनु भएको छ दाइ?
धेरै। अब अहिले चाहिँ पहिला र अहिले चाहिँ हामीले चाहिँ हाम्रो एज उँभो जाँदै गर्दाखेरि हाम्रो पावर पनि घट्छ होइन। पहिलाको जस्तो हिँड्नु पनि सक्दैन। पहिला म जवान हुँदाखेरि त मैले गफ होइन, क्याम्प 2बाट मैले चाहिँ छ बोतल अक्सिजन, सात बोतल अक्सिजन बोकेर चाहिँ, बिना अक्सिजन बोकेर हामीले चाहिँ 5 घन्टामा चाहिँ क्याम्प 4 पुऱ्याएर आउँथ्यो भने अहिले मलाई क्याम्प 4 पुग्नुलाई अक्सिजन खाएर भने मलाई 6-7 घन्टा लाग्छ। त्यस्तै अब हाम्रो एज जाँदै अब हामीले चाहिँ अब त्यस्तै तरिकाले चाहिँ हाम्रो चाहिँ हिँडाइ नै ढिलो हुन्छ क्या। त्यतिको चाहिँ हाम्रो पावरलेस हुन्छ। त्यो भनेर चाहिँ हामीले अब त्यो माथि हाम्रो हिमाल गइरहनेहरूले चाहिँ हिमालमा धेरै गयो भने चाहिँ हाम्रो पावर चाहिँ अलिकति हामीले चाहिँ अल्टिच्युडले चाहिँ समाउने गाह्रो, समाउने समस्या चाहिँ हुँदैन, तर हाम्रो लिटल बिट पावरलेस हुन्छ। त्यही भएर चाहिँ प्रायः भन्नुपर्दाखेरि अहिले चाहिँ अक्सिजन खुवाएर पनि अहिलेको यङ जेनेरेसनहरूले चाहिँ तिन बोतल, चार बोतल अक्सिजन बोकेर चाहिँ माथि क्याम्प 4 जानु सक्दैन क्या। अक्सिजन खुवाएर पनि पहिला हामीले चाहिँ अक्सिजन नखाइकन चाहिँ छ बोतल, सात बोतल बोकेर चाहिँ पुऱ्याउँथ्यो भने अहिले चाहिँ त्यही भएर अब यस्तो कुराहरूलाई चाहिँ कसरी हेर्नुपर्छ भने अबको आउने पछिको जेनेरेसनहरूले चाहिँ निरन्तर यो हिमालतिर चाहिँ काम गर्न सक्दैन भन्ने खालको चाहिँ मलाई सोचेको छ। र मलाई अलिकति यो हिमाल सम्बन्धी अब पछि चाहिँ क्लाइम्बिङ नै नपुग्ने जस्तो देखे, चिन्ता पनि लाग्छ। अब पछि पछि चाहिँ अब त्यही हो, अब पछि पछि त त्यही कि त हिली टु हिली चढ्ने मात्रै भए मात्रै हो, नत्र पछि पछि चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लागिरहेको छ अहिले मलाई चाहिँ।
Vyas Media Network.